नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई खसीको खुट्टाको अचार बनाएर देखाउँछु। यो चिसो मौसममा तातो पिरो खसीको खुट्टाको अचार चाहिँ भातसँग खाँदा एकदमै मिठो हुन्छ। यो सजिलो मिठो खसीको खुट्टाको अचार बनाउन सुरु गरौँ है त। खसीको खुट्टाको अचार बनाउनको लागि मैले प्रेसर कुकर बसालिसकेको छु। अब यसमा तोरीको तेल राख्नुपर्छ। त्यसपछि मैले यसमा आधा टिस्पुन जति मेथी फुराएँ। त्यस्तै अब यसमा ल्वाङ, सुकुमेल र दालचिनी पनि फुराउनुपर्छ। मैले यो तेजपत्ता पनि राखेँ। अब यसमा प्याज राखेर प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि अब यसमा यो पिसेको अदुवा लसुन पनि राख्ने। अदुवा लसुनलाई एकैछिन चलाइसकेपछि मैले यसमा राखेँ बेसार, जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी, सबैलाई राम्रोसँग मिक्स गर्ने। मसालालाई 1 मिनट जति भुट्नुपर्छ। मसालालाई एकैछिन भुटिसकेपछि मैले यसमा दुईटा टमाटर पनि राखेँ। त्यसपछि मैले यसमा राखेँ यो खसीको खुट्टा। खसीको खुट्टालाई चाहिँ राम्रोसँग पखालेर अनि काटेर लिएको छु। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो सबैलाई मसलासँगै 1-2 मिनट जति पकाउने। अब यसमा 2 कप जति मनतातो पानी राख्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ नुन स्वाद अनुसार। मैले यहाँ आधा टिस्पुन जति पिसेको टिमुर पनि राखेँ। यसरी टिमुर राख्दाखेरि यो अचारको स्वाद एकदमै मिठो हुन्छ। त्यसपछि मैले यसमा 2 टिस्पुन जति चिल्ली फ्लेक्स राखेँ। यो चाहिँ अप्सनल हो। यदि यहाँहरूलाई धेरै पिरो मन पर्दैन भने यो नराख्नुहोला। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई कभर गरेर 10 देखि 12 सिटी लगाउनुपर्छ। 10-12 सिटी लागिसकेको छ। अब यो प्रेसर कुकरको हावा जान दिने। प्रेसर कुकरको हावा गइसकेको छ। अब यसलाई एकपटक चेक गरौँ। यो चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसमा हरियो धनियाँ राख्ने। यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा आधा कागतीको रस पनि राखेँ। सबैलाई राम्रोसँग चलाउने। अब हाम्रो यो खसीको खुट्टाको अचार चाहिँ खानाको लागि रेडी भइसकेको छ। यो तातो पिरो खसीको खुट्टाको अचारलाई भातसँग खाँदा एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो खसीको खुट्टाको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.